ओ नो, मेरो बाइक आया खोलामा लडियो यार। काम चलाउ गरेर बाँधेको भएन। हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। अनि हजुरहरूलाई थाहा नै छ म चाहिँ गमगढीमा थिएँ। अनि गमगढीमा चाहिँ मैले बस्ने ठाउँ राम्रो नदेखिरहेको थिएँ, तर ठ्याक्क यहाँ स्वस्तिका होटल एन्ड रेस्टुरेन्ट रहेछ, सो यहाँ आएर बसेँ। अब चाहिँ म जान्छु। आज चाहिँ म जुम्लाको खलङ्गासम्म पुग्ने हो। अब त्यही 3 देखि 4 घन्टा लाग्ला, ढिला भइसक्यो। आज कन्डिसन अलिकति ठिक छैन। जस अब चाहिँ गोप्रोमा भेटौँ। अब चेनमा मोबिल हाल्नु छ, फ्युल हाल्नु छ है त। सो अब यता चाहिँ फ्युल पम्प हुँदैन, त्यही भएर चाहिँ यसरी नै फ्युल किनेर हाल्ने हो। अब 5 लिटर फ्युल हाल्ने। 230 रुपिस लिटर पर्न जाँदो रहेछ। सो यहाँनिर पेट्रोल हालेँ गमगढी बजारमा। मोबिल हाल्न बाँकी छ चेनमा, then फिलिली जाने हो। आस ए के खाँदै हुनुहुन्छ यहाँ? ए ताउसाई एयरपोर्ट पुग्न पुग्न लागे। एयरपोर्ट पुग्न लागेपछि पानी बर्सिन थाल्यो, कत्रो ठुल्ठुलो परेको फेरि। ऊ यहाँ पनि स्याउ चोर्दिनँ यार, हिजो चोरेको मिठै भएन यार स्याउ। कत्रो कत्रो छिटा आउनु थाल्यो पानीको। मलाई टन्सिल भएर यस्तो घाँटी दुखाएको छ कि कुरै नगरौँ। यहाँमा ठुलो पानी पर्छ जस्तो, बादल पनि धेरै छ। हो नो नो, अय्या ढाड दुख्यो, कम्मर दुख्यो कम्मर। यहाँसम्म आयो, यो बुझ्नु हो नि ठाउँ कता, यो यता रारा जाने बाटो। अब फर्किँदैछु म। यो ठाउँलाई टोला भन्छ, टोप्ला रे टोप्ला। अब खासै फर्किँदाखेरि धेरै भिडियो नगरौँ। नयाँ बाटो भनेको त्यही नागमाको पुलदेखि हो। अर्को बाटो पनि छ होइन, यता भुलभुलेदेखि ओर्लिन मिल्ने ठाउँ छ, यता लेफ्ट लाग्ने। तर अब अहिले बर्खाको बेलामा खत्तमै हुन्छ भनेर चाहिँ म जान्न त्यो बाटो। म नागमा नै पुग्छु अनि नागमादेखि फर्किन्छु। अब एकदम आनन्दले जान्छु म, रफ्तारमा जान्न, पुगिहालिन्छ, खासै टाढा पनि होइन है। अब आनन्दले बिस्तारै जाऊँ। बाटो एकदमै न्यारो छ, हिलो यस्तो डेन्जर हिलो छ कि तल यहीँ चिप्लिसकेँ म। यस्तो डेन्जर थियो हिलो हिजो अस्ति, गाडी फसेको थियो। अब आज कस्तो होला भन्ने कुरा हो। जे होस् जाम, अब जानै पर्ने छ। हिलो सुरु भएको देख्नुभयो। खासै धेरै भिडियो खिच्दिनँ भनेको त माथिबाट हाल्नुपर्ने रहेछ। फेरि ऊ त्यहाँनिर ठाउँ छैन जस्तो, सबै जानलाई रेडी भइसक्यो। ओ नो, त्यस्तो छेउबाट त नहालौँ होला, त्यस्तो ठुलो रिस्क त नलिउँ जिन्दगीमा होइन। छ्या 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 छ्या, उफ, के हो र यो?
आमा, कतिवटा गाडी हो र यो, किन यत्रो लाइन बाई लाइन बसेको थिएँ? ए के हो र? ओ my God. ओए भाइ, बाटो ध्वस्त यार। हुम्ला जुम्ला मुगु जाने बाटो अहिले कस्तो छ भनेर सोध्नेहरूको लागि यो भिडियो है, यस्तो छ है। तर ग्राभल बिछोउनेवालामा रहेछ अब छिट्टै। आया। के हो यो? के गाडी आयो यस्तो? ए Thank you, thank you. मेरो फोनमा पानी पस्यो, खिच्नु भएन, खिच्नै भ्याइनँ मैले। ल हेलो भन नि त, हेलो। ल thank you. बिचरा अर्को साइडले त बोल्नै पाएन नि त, गाडीमा तलतिर जाला जस्तो भइसक्यो।
बिचबाट गएपछि आरिपारी लाग्ने हो।
हजुर,
बिचबाट गएपछि आरिपारी लाग्छ। यो बिचको लिकबाट हाल्नु सकिन्छ?
यो बिचको अनि त्यहीँबाट हाल्ने सोचेँ मैले नि।
बिचको लिकबाट हाल्नु अनि केही पऱ्यो भने चाहिँ उयो गरौँ।
अड्क्यो त्यो त। हे प्रभु, त्यो नि अड्क्यो ल। ल आयो, खतम यार बाटो। हट हट जात्रा। कति गाडी फस्यो फस्यो त्यहाँनिर, नफस्ने भन्ने नै छैन क्या त्यहाँ, फस्यो फस्यो, फिक्स फस्यो। अझै कति बाँकी छ यस्तो हिलो। अब लगभग यति पछि चाहिँ छैन खासै बाटो अब त्यस्तो।
खुट्टा फुटरेस्टमा राख्न नि नमिल्ने हुन्छ कि यहाँ। थेत्। ठाउँको नामै सात घुम्ती, अनि सातवटा टर्निङ त पक्का होला। यसो मासतिर आँखा टाढासम्म हेर्ने क्या म, नत्र भने ठ्याक्क जम्का भेट हुन्थ्यो टर्निङमा। अनि यिनीहरूलाई त टर्निङ पुग्दैन। र त यो पहिरो जतिसुकै बेला नि पहिरो जान सक्छ यहाँ त, यस्तो बिजोग पो छ। रेडी टु गोमा छन् यिनीहरू पुरै। यहाँ बुलबुलेमा इन्ट्री गराउनु पर्थ्यो नि त, सो दुइटै इन्ट्री पोइन्टमा, एउटा पुलिसको इन्ट्री पोइन्टमा, एउटा आर्मीको इन्ट्री पोइन्टमा इन्ट्री गराउनु पर्थ्यो। दुवैतिर गराएँ। अब चाहिँ रन्किँदैछु म। अब बाटो सानो छ, सो हर्न बजाउँदै आफ्नो साइडबाट जानुपर्ने हुन्छ होइन। आफ्नै साइडबाट जाँदा नि हानिदिनु खोज्छन्, अस्ति झन्डै हानिदिएको थियो मलाई। अझ उल्टै मलाई बहिनी बिस्तारै जानु ल भन्दै थिएँ। ए होइन, ढिला भयो नि त नि। नाइ, ढिला भयो। हुम्ला गएर आएको, हुम्ला चङ्खेली पासभन्दा उता गएर आएको। छोडा छोडा छोडा, कस्तो छोरा मान्छे जस्तो भएर बस्यो त अनि नचिनेर मैले। के छ हालखबर? तिम्रो दिदीलाई भेटेको थिएँ, सेम फेस रहेछ। ठिक छ ठिक छ, गाउनु न गाउनु। म काठमाडौँबाट आएको, यता हुम्ला पुगेर आएको। गाउनु न एउटा, खिच्छु नि। छिटो छिटो, गाडी जान्छ अहिले, गइसक्यो। भनेको तपाईँले गाडी लगिहाल्नु भयो। रोक्नु न। अहिले त यता हुम्लाबाट। हजुर हजुर, म त त्यहाँ बसेर चिया खाएर आएको। ए हो हजुर, अब खलङ्गा बस्ने आज। पुगिँदैन होला। हजुर होइन, बाटो खत्तम छ भने नगएको।
तपाईँको झोला उतार्नु लैनु, अनि तपाईँ त्यहाँदेखि बस्नु जुम्ला जानु, दिदी जुम्ला जानु।
ए
जान्नु तर बहिनी झोला लाउनु तपाईँ।
हस् ल, निस्केँ है। हस् ल, नमस्ते, ल बाई। हस् ल, बाई बाई। कति मजाको गीत सुनाउनु भयो। यहाँको फेरि पुल त अब हजुरहरूलाई थाहा नै छ पुल कस्तो छ भन्ने कुरो।
हेलो, चिन्छौ मलाई? केमा चिन्यौ? टिकटकमा देख्छौ? के हो मेरो नाम? ए फोटो खिच्ने? ल खिचौँ ल। आऊ आऊ, आऊ तिमी नि आऊ, उसले खिचिदिन्छ अनि पालो पालो खिच न त, हुन्न? ल।
अहिले अस्ति नै फर्किनु भयो होइन रारादै?
होइन नि। भयो। Oh no shit. Oh no, मेरो बाइक। आया, खोलामा लड्यो यार। थुक्क जिन्दगी। यति ठुलो गहिरो खोला कि ला, पानी छिर्यो कि जस्तो लाग्यो क्या मलाई। हतपत उठाइहालेँ यार, धन्न, thank God. के होला यहाँको सामान? मा कसम, पर्यो मोबाइल पनि। ओए, यस्तो हात हो नि, हात पर्यो नि मेरो, कस्तो नमजा। आया। के भएर लड्यो लड्यो। धन्न बाइक बलियो ह यार। अरे यता त आएपछि त लड्या लडेछु बा म त। के हो र? कस्तो खुट्टा ठोक्यो नि, घुँडा ठोक्यो नि मेरो।
भुङ्ग भयो, खोलामा भुङ्ग भयो। अनि जुत्ताभरि पानी पसेको, म पनि भुङ्ग भएँ, बाइक पनि भुङ्ग भयो। हतपत उठाएँ, हात त कस्तो दुख्यो।
म त कहाँ अब खर्लप्पै त्यो बाइक गयो भन्ने ठानेर झसङ झुसुङ भयो नि। धन्न यार फोन पनि यहीँ थियो, पस्यो कि न पानीमा थाहा नै भएन। हट, छ्या, सोचे नि थिइनँ मैले त्यो खोलामा लड्छु भनेर त। ठुलो थियो कि खोला पनि फेरि, छ्या। अनि एक्लै हिँडेको नि त। ल हेलो भन ल क्यामेरामा। ल thank you. ल निस्केको ल। ल बाई। बहिनीहरूले टन्नै फोटो भिडियो खिच्यो। अब लाग्दैछु फेरि। यहाँदेखि चाहिँ बेस्ट फोटो आउने हो क्या यसको, होइन? ल पानी फेरि रोक्यो, देख्नुभयो? मैले रेनकोट लगाएपछि पानी रोकिने फिक्स नै हो क्या। फेरि रेनकोट लगाइनँ भने फेरि मुसलधारै परिहाल्छ। यस्तै छ पानी र मेरो चाहिँ ठ्याक्क उल्टो उल्टो सम्बन्ध रहेको छ आजकल। कस्तो फोटो हानेलाई त मैले यो नै निस्कियो। काम चलाउ गरेर बाँधेको भएन। ल आनन्दै टन्टै साफ। ल खा। मनाङमा आइपुगेँ। ओए हट, नागमा आइपुगो। आँखै देख्दिनँ हौ म त। अब यहाँबाट खलङ्गा जान 1 घन्टा नै लाग्यो नि त, म त 8 बजे पो पुग्छु। बाटो कस्तो छ थाहा नै छैन, सोध्नु पर्यो। सिधै गयो भने नागमा बजार छ, त्यसपछि ननस्टप गइरह्यो भने ऊ भयो मानमा। यताबाट चाहिँ खलङ्गा जाने हो। ओहो ल खलङ्गा नै पुगौँ न त, पिच्छे पिछोडे।
गजब भइगयो नि त। त्यसो हो भने त 33 किलोमिटर त थियो क्यारे। अनि मैले सुनेको थिएँ मान्छेले भनेको यस्तो डेभलप रहेछ भनेर भनेको सुनेको थिएँ। सो रोड चाहिँ राम्रो लाग्यो। दाजुहरू पुरा तुफान हान्दै हुनुहुन्छ। मलाई त यसै हतार छ, उहाँहरूलाई नि हतारै रहेछ क्यारे।
होइन, मैले बिहान अर्कैले हाल्नु भएको थियो क्या, उनीहरूले निकीले हाल्नु भएको थियो।
हालिसक्नु भयो निकीले? ए ढिला भयो अलि, खलङ्गा पुग्नु छ। बनाऊँ न त, केही बनाउनु भयो, के गर्ने हो?
मोबाइल निकाल्नु। पहिला आउने बेला पनि सिधा देखाइदिए।
ल बाई बाई, thank you. हस्। फेरि ठुलै परिदियो क्या, लाउनै पर्छ जस्तो देखियो रेनकोट त। म 10देखि 15 मिनटमा खलङ्गा पुग्छु। अब यो पानी धेरै नै पऱ्यो, क्यामेरा पनि झिक्दिन्छु ल। अब वहीँ पुगेपछि भेटौँ ल। म मेरो रुम आइसकेँ। अनि अब मेरो होटल आइसकेँ म। अब यहाँ फ्रेस हुन्छु, पुरै गलत गुलुत भएको छु। बाइक हिलोमा के अरे खोलामा लडेको यहाँहरूलाई थाहा नै छ। सो ब्यागहरू मिलाउँछु। अब आजको भिडियो यतै एन्ड हुन्छ, बाँकी भोलि भेटौँ ल।
Bye bye, good night.